आदरणीय नमस्कार। आज हेर्दा हेर्दै 82 चैत 13 गते बनेको यो सरकार आज 83 साल ज्येष्ठ महिनाको आज 2 गते भइसक्यो। यो बिराटनगर 5मा बनेको सम्पत्ति हो। मेरो आवाज अलिकति चिसो, अत्यधिक चिसो मोही खानाले मेरो आवाज पनि बिग्रिएको छ। मैले एकचोटि होइन, लाखौँ पटक यो भिडियो बनाएको छु र उपलब्धि केवल पागलको ट्याग मात्रै पाएको छु। यता पनि सडक छ, यहाँबाट त्यहाँ जान एउटा यताबाट सडक छ, एउटा सडकको प्रमाण त ट्रक छँदैछ। एकजना पाहुना घरमा आयो भने घरको महिलालाई चिया पकाएर दिनलाई पनि फुर्सद हुँदैन। उसको फेसबुकमा स्ट्याटसहरूमा जुन आनन्द, जुन तिनले सन्तुष्टि प्राप्त गर्दछन्, त्यो पाहुनालाई चिया खुवाएर गया जमाना महरियावाला। अब मैले के शब्दले यिनलाई सम्मान गर्नु? यी महिला उहाँ मेरो घर छेउमा उहाँ काम गर्नुहुन्छ, जानु जानु जानुहोस्, कल्पना गर्नुहोस् उहाँ घर कहाँ छ। कुनै समयमा यस्तो साइकल हाम्रो देशमा कुनै महिलाले हाँक्दाखेरि हाँक्दै हाँक्दैन थियो। हाँक्दाखेरिको के कुरा, त्यसलाई उढरी भन्थ्यो, उढरी। उढरी भन्ने कुरा हो कुमुद बरालजीले गएर सिक्ने। मैले कुमुद बरालकै कारणले गर्दा मैले केही शब्दहरू यहाँ दुरुपयोग गर्न चाहिरहेको थिएँ। को आउँछ यहाँ, यसलाई यहाँ मास्ट लाइट लाउने, गलत भनेको होइन। मैले मास्ट लाइट हाल्नुभयो, गलत गर्नुभयो भनेको होइन, मैले उपयोगिताको कुरा गरेको। अनि यो आधा किन छोडियो? अब म धेरै लामो गर्दिनँ, मेरा धेरै भिडियोहरू छन्, त्यहाँ गएर यसलाई जोडेर हेर्नु, मलाई खोज्न पनि आउँदैन। हेर्नु, भर्खर यसको सडकको क्वालिटी के हुन्छ, यो पानीले यो यहाँ बचाइरहेको छ। धेरै शब्दहरू छ मलाई गाली गर्नको लागि। म त्यस्तै देशैमा जन्मिएको हुँ, गाली गर्दा गर्दै हुर्किएको हुँ, म गाली खाँदा खाँदै हुर्किएको हुँ। हाम्रो गाउँघरतिर बच्चाहरूलाई सडकमा हगाइन्छ क्या। अनि मैले भने यो कसले हगेको हो? अब हामीलाई थाहा छ, ए बाबु यो केटाकेटीले हगेको हो। मैले भने एकचोटि चाटेर हेर त यो बच्चाले हगेको कि ठुलो मान्छे। माने इतना बदमास था बच्चामा, कसैलाई जवाफ दिन म छोड्दैन थिएँ। अब यसको समाधानको कुरा गरौँ। एउटा यो, एउटा बिराटनगर महानगरपालिकाको ढाँटमा बनाएको थियो नि यस्तो स्वागतद्वार, त्यसमा तपाईँको त्यो पिपल बर सबै उम्रिसकेको छ। त्यो आर्चबाट पानी चुहुन्छ थोपा थोपा। त्यहाँ हरे राम महाभारतका प्रवचनको चाहिँ नि बडे बडे बोर्ड लगाइदिन्छ र धरानबाट बिराटनगर आउने र बिराटनगरबाट धरान जाने कोही पनि देखिँदैन। कोही मर गया तो अल्लाह भी नहीं बचाएगा। त्यसलाई पुरै भत्काऊ। त्यो दुईवटा जुन त्यसमा जुन क्रस गर्छ नि गाडी, जसरी कोशी हस्पिटलको के भन्छ ओपिडीमा जुन छिर्दाखेरि जुन मुखमा मुख चुम्मा मारेर जाऊ, चाहे चाकमा चाक दलेर जाऊ, कुनै जेल हो। त्यस्तै त्यहाँ तपाईँको 6 लेनको सडक छ, दुईवटा गाडीहरू चुम्मा लिएर क्रस गर्नुपर्दछ, त्यसलाई भत्काऊ। सरस्वती टोल र गायत्री माविको छेउमा जुन बनाएका छौँ, त्यो बनाउने रहर कसले परेको हो, त्यो किन बनायो, कहिले बन्छ र त्यो बन्यो भने फाइदा के हुन्छ, यी सबै संरचना लगायत हिमालय रोडमा महात्मा गान्धीको बापले के गरेको छ, योगदान गरेको छ। हुन त यो शब्द यस्तो प्रयोग गर्न मैले मिल्दैन, सकेसम्म मैले डिलिट गर्ने प्रयास गर्छु। तर महात्मा गान्धी रोड राख्नुपर्ने जरुरी के छ? पाइन्छ राख्न, एउटा नयाँ रोड बनाऊ, किनभने उनी विश्व प्रसिद्ध मान्छे हुन्, उनले विश्वलाई ज्योति फैलाएका हुन्। म अमेरिकाको एटलान्टाबाट आउँदै थिएँ, के अरे फ्लोरिडाबाट आउँदै थिएँ। एटलान्टा आउने आउने बेला भयो, किनभने मैले जसरी बिराटनगरबाट म गाउँ जान्थेँ, अब यो चोक आउँछ भनेर मलाई थाहा थियो, किनभने मेरो बापको सम्पत्ति, अब मेरो दाजुको जिराइत, त्यो बसमा चढ्दा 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 म खलासी भइसकेको थिएँ। त्यस्तै तपाईँको एटलान्टा जब आउनु लाग्यो, बिलबोर्डमा माथि आकाशमा महात्मा गान्धीले चर्खा बनाइरहेको। महात्मा गान्धी त मरिसक्यो, यहाँ कसरी आयो? एकदम साक्षात जिउँदो। बिलबोर्ड भनेको जुन हामी बनाउँछौँ नेपाललाई, मारुति सिमेन्टमा बोर्ड लट्काएको हुन्छ नि, त उसको हाइट तल, उनीहरूको हाइट एकदम माथि। एउटा केटी ब्रा र पेन्टीमा चाहिँ सुतिरहेको, पहिलो दिनको अमेरिकामा टेक्ने दिनको कुरा गरेको छु मैले। थुक्क साला, तब अमेरिकालाई सेक्स फ्री कन्ट्री भन्छ, त्यत्तिको सभ्य देश पाउनलाई नेपाललाई पातालमै पुग्नुपर्ने हुन्छ। बहुत कुछ कहने का है। हिजो एमालेहरूको बहुत ठुलो सम्मेलन भएको थियो, अरू अरू पनि जाँच होला, किन अहिले एमाले काङ्ग्रेसहरूको जात चेन्ज भएको छ, घन्टी भएको छ। मेयर तपाईँको अहिले नाम म लिन्न उहाँको, जबरजस्ती मलाई कोठाबाट सुतेको मान्छेलाई म 84मा आफै चुनाव लड्छु, कसैलाई भोट हाल्दिनँ। दिए देऊ, जिते तिमीहरूले भन्दा फरक बिराटनगर बनाउने छु। हाऱ्यो भने घन्टा पनि म भिडियो बनाउँदिनँ, आफ्नो घरको काम गर्छु, आफ्नो घरको काम गर्छु। तपाईँहरूको लागि म यहाँ यो भयो त्यहाँ त्यो भयो भने फ्रीमा भिडियो बनाउँदै हिँड्नेवाला छैन। अहिले मात्र एउटा विक्रम निरौला हो कि विक्रम लुइटेल हो, जो यतै पारुलजीकै घर छेउछाउतिर बस्छन् उद्घोषका, उनलाई लट्ठी देखाएँ, पटकार हो, हिँड्न आउँदैन, बिचबाट त गाडी हिँड्छ, जसरी यहाँ हिँड्न बनाइएको छ। छेउबाट मान्छेलाई त्यो हिमालय रोडमा कसले आफ्नो पिताजीको अपुताली सम्पत्ति पाएर त्यो बनाएको हो र त्यसलाई चाहिँ एमजी रोड किन राखेको हो? अब धेरै शब्द छ। अनि यो कहिले कसको बापले आफ्नो सम्पत्ति खर्चेर यसलाई बनाउने हो, जरुरी छ। अन्तिम अब सुझाव यो ठाउँमा मोरङ जिल्लाभरिको त ल्याउन असम्भव छ, तर बिराटनगरका हरेक कार्यालयमा भएका जुन फुटेका फुटेका अग्रम बग्रम सामानलाई यहाँ ल्याउनुहोस्। कुनै सामान त यस्तो हुन्छ जो कोशी हस्पिटलकै हो, त्यो अरूले प्रयोग गर्न मिल्दैन, तर कुर्सीको हात भाँचियो, खुट्टा भाँचियो, त्यसलाई वेल्डिङ गरेर प्रयोग गर्न त मिल्छ। यसलाई जसरी यसलाई म सिसमहल वेयर हाउस भन्छु, वेयर हाउस भनेको गोदाम घर, यसलाई गोदाम घर बनाउनुहोस्, 10 तल्ला बनाउनुहोस्, ठिक छ। अनि यहाँ तपाईँको सबै बिराटनगरका जति पनि कार्यालयका टुटे फुटेका सामान छ, मेयर हुने बित्तिकै अर्को मेयरलाई किन अर्को कुर्सी चाहियो? भाँचिएको छ, टुटेको छ भने बस्न पाइन्छ। म भोलि जितेर नागेश कोइरालाकोमा त्यही कुर्सीमा म बसेँ भने के म भ्रष्ट भइहाल्छु? के नागेश कोइरालाभन्दा पनि एकदम महान भइहाल्छु? कुर्सी परिवर्तन गर्ने बित्तिकै चेतना भया बाई बाई बुरानगर।